अब त्यो बाटोबाट स्कुटर उचाल्नु पर्ने जस्तो छ स्थिति। ए लड्डियो। हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत छ है मेरो सानो भ्लगमा। हामी चाहिँ अब कहाँ जान लाग्या भन्दाखेरि घरतिर, मेरो घरतिर। अब केटाहरू दुईजनालाई मैले यसो लिएर आएको छु। अघि बिहान चाहिँ अब कलेज पुगेको थियो। कलेज हिजो चाहिँ अब प्रिन्सिपल सरसित भेट भएर सबै कुरो अब त्यो ट्रान्सक्रिप्टको बारेमा यताउति सबै बारेमा बुझेर गएको थियो। भोलि कलेज खुल्छ भन्दा अँ खुल्छ भनेर भनेको थियो, लास्टमा त सबै चिज बन्द रहेछ। त्यो भएर कलेजबाट डिसपोइन्टेड कि के भन्छ नि। शनिबार युजली म चाहिँ अब शनिबार यसो घुमघाम गर्ने कार्यक्रम गर्छु। शुक्रबार, आइतबारदेखि शुक्रबारसम्म चाहिँ त्यही हो, अफिस बिहान गयो बेलुका फर्कियो। हिजोको भ्लगमा देखिहाल्नु भयो क्या अरे होइन। नर्मल्ली त्यसरी नै बित्छ मेरो आइतबारदेखि शुक्रबारसम्म। अनि अहिले चाहिँ आज चाहिँ शनिबारको दिन चाहिँ यसो घुम्नलाई भनेर निस्केको, बिहानै निस्केको। निस्किन त अहिले कति बज्यो, 2 बजिसकेको छ यार। अलि भित्रको बाटो भन्ने बाटो भएर होला कसैले ध्यानै दिएको छैन। यसलाई नि ढलान गरिदिए भने त ऊ मासतिरको जस्तो ढलान गरिदियो भने अलि राम्रै होला नि हिँड्ने मान्छेहरूलाई। हुन त म्याक्सिमम् यो बाटो म हिँड्दै हिँड्दैन, कहिले कसो हो काम पर्दाखेरि। अब त्यो बाटोबाट स्कुटर उचाल्नु पर्ने जस्तो छ स्थिति। ए लड्डियो। घत्रा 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 गरेर ग्लाममा तलतिर गयो। त्यसलाई के भन्छ अब यता तलतिर गयो बम्पर, बम्पर घत्रा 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 गरेर ढुवाङ्ग ठोकियो। अनि मैले यसो केटालाई सहयोग मागेँ। हेलमेट बिना नि कुदाउनु पाइन्छ है भित्रभित्र चाहिँ। अहिले माघको आज अन्तिम दिन रहेछ होइन हो आज, तर धेरै नै उ रहेछ, के भन्छ अरे लगन रहेछ। त्यही भएर दुई तिनवटा बिहे देख्ने पाइयो। बिहान पनि देख्नु त देखेको थिएँ, अब क्यामेरा सुट गर्नै पाइएन, त्यो नट पडक पडक भाँचेर। तर मैले यस्तो जे पाएँ त्यही यो भनौँ न, जे पाएँ त्यही त्यो अलिकति वास्तै नगरेर कुदाएर होला सायद मेरो स्कुटर अलिकति खै पिकअप तान्न त तान्छ है, तर पनि अरू नयाँ चलाएर, नयाँ भन्दा नि अब अरूको चलाएर मेरो चलायो भने अलिकति कस्तो मेरो स्कुटर थोत्रो भए जस्तो जस्तो फिल आउँछ। आज मेरो स्कुटर डार्लिङलाई पनि यसो रिपेयर हान्नु छ, वास वास गर्नु छ। आज शनिबारको दिन आफू पनि नुहाउनु पऱ्यो, यसलाई पनि नुहाइदिनु पऱ्यो। घर गएर यसो ज्याकेट स्याकेट चेन्ज गरेर आइयो। अब चाहिँ सायद स्वयम्भूतर्फ लाग्ने हो कि भन्ने कुरो हो। यसो त्यतातिर जाऊँ। पेट्रोल पनि लगभग एक लाइन भइसकेको रहेछ, पेट्रोल पनि फुल हालौँ। हलचोकको चाहिँ अलिकति मलाई अरूको भन्दा नि हलचोकको चाहिँ राम्रो लाग्छ, पेट्रोल अलिक टिकेको जस्तो लाग्छ। यति बेसमारी पनि कसले कुदा भने हो यसलाई फेरि। यसो यसो रन्काइदिएको केटाहरूलाई देखाइदिएको, मलाई टपेर जानु खोज्यो अनि त्यही भएर।
Oh my God!
यो त फेरि त यो एरिया त फेरि त डेटिङ स्पोट हो नि त म्याक्सिमम्। अब जो जो जोडा जोडी हुनुहुन्छ यहाँ नआउनु भएको चाहिँ कोही पनि छैन होला जहाँसम्म मलाई लाग्छ है। यो भिडियो हेर्नेहरू जो जो हुनुहुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड, अहिले त हामी यसो खाजासाजा खाएर निस्क्यौँ। बिरयानी बनाउनु लाग्यो, 2 घन्टा लगाइदियो है।
इमेज रेस्टुरेन्टमा, मङ्की टेम्पलको ठ्याक्कै अपोजिट साइडमा। मङ्की टेम्पल चाहिँ म थुप्रैचोटि आइसकेको थिएँ, यहाँ चाहिँ एकचोटि नै आएको थिएन। यसो मासु फाल्ने ठाउँमा जाउँ त भन्ने हिसाबमा एकचोटि गएको। ओइ म तुफान चलिदिउँ, चलिदिनु पर्ला है, म निस्किनु पर्ला है ट्यापे। ल म चाहिँ अब केटाहरूबाट बिदाई भएँ। अरू बेला चाहिँ अब केटाहरू यसो निस्किँदाखेरि हुन्छ नि अलिअलि खर्च, 1000 2000 खर्च गर्दाखेरि खासै केही फरक पर्दैन थियो। अहिले चाहिँ अलिकति सर्टेज, पैसाको सर्टेज भएको कारणले चाहिँ मैले आज केटाहरूलाई जति पनि खर्च भयो सबैलाई 50-50 गराइदिएँ है। अब त्यसमा अब सायद केटाहरू दुखी त छैनन् होला, त्यही पनि मलाई चाहिँ मनमा लागेको चाहिँ अरू बेला यस्तो तिर्ने बेला बाल नदिने, आज यसले त खुब 50-50 गर्यो भनेर भनिरह होला। तर पनि त्यस्तो नसोचा हो, यदि सोध्दैन मेरो केटाहरूले, सोचिरहेछ भने चाहिँ त्यस्तो केही पनि नसोचा हो है। अहिले अलिकति पैसाको सर्टेज छ, त्यही भएर हो केटाहरू। आउँछ नि दिन आउँछ, बसेर मजाले मनोजको तर्फबाट पनि बसेर खाने दिन आउँछ बिस्तारै। निस्किन्ला
हाम्रो सर आउनु भएको छ। ए भ्लग छैन
छ किन नहुने र पहन। छु के छ ब्लग छ हेत्तेरी यार, एकदम ठिक छ यार, एकदम।
भ्लग बनाउनु। ओ के छ यार, अनि यार फोन अफ छ, भ्लग छ
किन अफ रे
बन्द छ कि
चलिरह मलाई अफ नगर, त्यो मैले ब्राइटनेस धेरै सानो पारेँ,
I am the one, the way your
कति चार्जै छैन त्यही भएर क्या।
ल म आइहालेँ, दोकानमा लिएर आउनु।
कहाँ गएर? ल ल ल के छ दाइ, सुरु भइसकेको छ यहाँ भ्लग, अब सब्सक्राइब पनि गर्नु पर्यो। भयो हिँड हिँड। फाइनल्ली गाइज भनेर चाहिँ भन्दिनँ म, यताको घरतिरको केटाहरूलाई नि भेटियो। चार्ज मेरो मोबाइलको ढुस भएछ, त्यही भएर क्वान्टेको मोबाइलबाट भ्लग बनाउँदैछु, आइफोन 12बाट। अब चाहिँ म चाहिँ अब मेरो स्कुटर यसो वास सास दिने, अनि त्यसपछि वास दिएर नट सट कसम लगाएर अनि कपाल काट्न जाने, त्यही भन्ने अघि नैदेखि मैले त्यही बकिरहेको छु, अब त्यही गर्न जाने। ए क्वान्टेको नयाँ स्कुटर भन्थ्यो नि, यही हो, क्वान्टे राइडर केटो म भइसक्यो। तर जाडो, ओहो हो। ए भने नि मैले अघि नै भन्दै थिएँ नि, म बिहान निस्क्यो भने बेलुका घर, यस्तै छ। शनिबार एक दिन मरेर आउँछ हप्तामा, मरेर भन्दा नि खोइ बाँचेर हो थाहा भएन, त्यो शनिबार एकचोटि आउँछ हप्तामा, त्यो त सबैलाई थाहा भएकै कुरो हो। त्यही पनि हिँड हिँड बिस्तारै हिँड न, पछाडिको ब्रेक अलिअलि हान्दै हिँड न, थोरै बढाएर थोरै थोरै भयो ल भयो, ब्रेक ब्रेक मात्रै हो, त्यतै साइड लाउन। ग्यारेज पनि आइपुग्यो।